नमस्कार। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले हिजो नेपालको सार्वभौम संसदमा उभिएर एउटा अभिव्यक्ति दिए। भारतले नेपालको मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको छ भन्ने एउटा अप्रमाणित अतथ्यहीन एउटा अभिव्यक्ति दिएका छन्, राष्ट्रघाती अभिव्यक्ति दिएका छन्। नेपालले भारतको जग्गा मिचेको कुरा स्वयं भारतलाई पनि थाहा छैन। भारतले अहिलेसम्म नेपालले आफ्नो जग्गा भारतको जग्गा मिचेको छ भनेर कतै पनि आपत्ति जनाएको छैन। स्वयं भारतलाई थाहा नभएको कुरा, विश्व समाजलाई थाहा नभएको कुरा यति बेला नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको सार्वभौम संसदमा उभिएर हामीले नेपालले भारतको जग्गा मिचेका छौँ भनेर एउटा आत्मघाती र राष्ट्रद्रोही देशद्रोही अभिव्यक्ति दिएका छन्। जुन कुराको बचाउमा अहिले रासोपाका सांसददेखि लिएर रासोपाका समर्थकहरू उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको बचाउ यति बेला रासोपा सांसदहरू र रासोपा समर्थकहरूले गरेका छन्। भारतले नेपालको जग्गा लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्ता जस्ता क्षेत्रहरू अतिक्रमण गरेको छ। त्यहाँ आफ्नो सेना लगेर राखेको छ। जुन कुरा नेपालको नोट अफ डिसेन्ट छ, नेपालले आपत्ति जनाएको छ र त्यो जग्गा नेपालको भनेर भारतसँग वार्ताको लागि विभिन्न प्रस्ताव गरेको छ। तर नेपालले भारतको जग्गा मिचेको भन्ने कुरा अहिलेसम्म सुनिएको थिएन। तर प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ आफू प्रधानमन्त्री भएपछि नेपालले भारतको जग्गा मिचेको भन्ने कुरा थाहा भयो भनेर एउटा राष्ट्रघाती आत्मघाती एउटा अभिव्यक्ति दिएका छन्। त्यो पनि नेपालको सार्वभौम संसदमा बसेर उभिएर त्यो अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिलाई रासोपाका समर्थकहरूले बालेन शाहको बचाउमा उत्रेर बालेन शाहले सही भनेका छन्, सत्य भनेका छन् भनेर विभिन्न पत्रिकाहरूको चिरकटो 10 गजा मिचेको, 10 गजा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले अतिक्रमण गरेको कुरालाई 10 गजा, जस 10 गजा भन्नाले 30 फिटको जग्गा जुन नेपाल भारत सीमामा छोडिएको हुन्छ, नो म्यान्स ल्यान्ड भनिन्छ, त्यो नो म्यान्स ल्यान्डमा दुवैतर्फका बासिन्दाहरूले त्यहाँ खेती किसानी गरेको कुरालाई नेपालले अतिक्रमण गरेको हो, बालेनले सही कुरा भनेको छन् भनेर एउटा राष्ट्रघाती अभिव्यक्तिको बचाउमा रासोपा कार्यकर्तादेखि लिएर रासोपा समर्थकहरू र जनताहरू लागि परेको छ। एउटा देशद्रोही नेतालाई, राष्ट्रघाती नेतालाई जब जनताको साथ मिल्छ भने त्यसको परिणाम के हुन्छ भनेर हामीले धेरै टाढाको उदाहरण हेर्न पर्दैन। सिक्किम भारतमा विलय भएको उदाहरण हेरे पनि पुग्छ। सिक्किम पहिला एउटा स्वतन्त्र राज्य थियो, राज संस्था भएको एउटा स्वतन्त्र सार्वभौम राष्ट्र थियो र जसलाई भारतले आफूमा गाभ्न चाहन्थ्यो, भारतमा गाभ्न चाहन्थ्यो र त्यसका लागि एउटा पात्र खडा गरेको थियो लेन्डुप दोर्जे। लेन्डुप दोर्जेलाई सिक्किमलाई भारतमा गाभ्ने योजना अनुसार भारतले तयार पारेको थियो र उसलाई सिक्किममा एकदमै पपुलर चर्चित नेताको रूपमा खडा गर्यो। पछि लेन्डुप दोर्जेले त्यहाँको चुनाव पनि जिते र उनले सिक्किमलाई भारतमा गाभ्नका लागि जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रहमा परिणाम लेन्डुप दोर्जेको पक्षमा देखियो र पछि सिक्किम भारतमा गाभियो, भारतमा विलय भयो। पहिला पहिला सिक्किम भारतमा विलय नहुँदासम्म लेन्डुप दोर्जेलाई भारत आउँदा पनि एउटा राजकीय सम्मान दिइन्थ्यो, जुन पछि सिक्किम भारतमा गाभिएपछि लेन्डुप दोर्जेको भारतमा कुनै पनि हैसियत रहेन। यस घटनाले के थाहा हुन्छ भने यदि हामीले कुनै राष्ट्रघाती नेताको पक्षमा लागेर उसको बचाउमा लाग्छौँ भने चाहिँ त्यो हाम्रा लागि पनि एउटा राष्ट्रघाती हो, हामी पनि देशद्रोहीमा सामेल हुन सक्छौँ। यस कुरामा कृपया नलाग्नुहोला र सत्यलाई सत्य र झुटलाई झुट भन्ने बानीको विकास गर्नुहोला। हस्त, नमस्ते, धन्यवाद।